छ निदुःखा होन्तु सब्बे विपानिनो। भयपत्ता छ निभया होन्तु सब्बे विपानिनो। शोकपत्ता छ निशोका होन्तु सब्बे विपानिनो। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। गुरुवर भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई कौरव्य महाराज र राष्ट्रपालको छलफललाई अगाडि क्रमश उपदेश गर्न गइरहेको छु। अस्ति सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई उपनियतो लोको अध्रुवो, महाराज यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीहरूलाई जराले लैजान्छ भन्ने कुरालाई उहाँ अरहत सम्यक सम्बुद्ध भन्ने भगवान शास्ताले जानेर देखेर पहिलो धर्मको कुरा बताउनु भएको छ। र जुन कुरा यमहं मैले पनि नत्वा जानेर देश्वाच देखेर पनि सुत्वाच सुनेर पनि आगारसमा अनागारियं पब्बजितो घरबाट त्याग गरी अनागारिक भई प्रव्रजित भएको हुँ। प्राणीहरूलाई केले लैरहेको छ त भन्दाखेरि जराले लैरहेको छ भन्ने प्रसङ्गमा सद्धर्मप्रेमी उपासकोपासिकाहरूलाई उपदेश गरिसकेको छु। आज सद्धर्मप्रेमी उपासकोपासिकाहरूलाई दोस्रो अत्तानो लोको अनभिस्सरो भन्ने प्रसङ्ग। अत्तानो भनेको त्राण, सुरक्षा वा शरण। अत्तानो भनेको कुनै पनि सुरक्षा भन्ने छैन, कुनै त्राण छैन, कुनै शरण छैन। अनभिस्सरो जीवनको भरोसा छैन, विश्वास छैन, भर छैन, आश्वासन छैन। दोस्रो त राष्ट्रपाल भन्तेजीले महाराज यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन भन्ने कुरालाई भगवान शास्ताले राम्ररी देखेर जानेर बुझेरै दोस्रो धर्मको कुरा बताइबक्सनु भएको छ। जुन कुरालाई ञत्वाच मैले पनि जानेर देशवाच देखिरहेको पनि छु, सुत्वाच सुनि पनि रहेको छु। यसरी त्यो कुरालाई कुनै त्राण छैन भन्ने कुरालाई, कुनै आश्वासन छैन भन्ने कुरालाई जानेर देखेर बुझेर नै मैले पनि घरबार छाडी अनागारिक भए प्रव्रजित भएको हुँ महाराज भन्दाखेरि महाराज यो लोकमा आफ्नो त्राण भन्ने केही पनि छैन भन्दाखेरि आफ्नो शरण भन्ने कुरालाई कसरी चाहिँ बुझ्नु पर्यो त भन्दा सद्धर्म प्रेमी उपासक उपासिकाहरू, हरेक प्राणी कोही पनि वृद्ध हुन चाहँदैन र पनि जरा धर्मले के गरिरहेको छ, लगी नै रहेको छ। त्यसलाई कसले चाहिँ सुरक्षा गर्ने, कसले आश्वासन दिने, कोही छन् त भन्दा आश्वासन छैन नि त। त्यही भएर त्यो धर्मोपदेशमा हेर्ने हो भने न शान्ति पुत्ता तानाय न पिता न पि बन्धुवा अन्तकेन धीप न स न्याति न्याति सुतारना। न शान्ति पुत्ता तानाय। जब जराले जगड्यो, व्याधिले जगड्यो, मृत्युले जगड्यो भनी सधर्म प्रेमीहरू, न पुत्ता मेरो छोरा मेरो छोरी भनेर के गर्ने? छोराछोरीहरूले मेरा मातापिताहरू वयोवृद्ध नभइदिए हुन्थ्यो भनेर सुरक्षा गर्न सक्दैनन्। मातापिताहरूले मेरा छोराछोरीहरू वयोवृद्ध नभइदिए हुन्थ्यो भनेर सुरक्षा गर्न सक्दैनन्। कुनै पनि छोराछोरीहरूले मेरा मातापिताहरू बिरामी नभइदिए हुन्थ्यो, रोगी नभइदिए हुन्थ्यो भनेर निरोगी तुल्याउन सक्दैनन्। कुनै पनि छोराछोरीहरूले मेरा मातापिताहरू, मेरा इष्टमित्र आफन्तहरूको मृत्यु नभइदिए हुन्थ्यो, कसैको त्यो सामर्थ्य छैन। कति कोसिस गरे भन्थे तर बचाउन सकिन। बल लगाउँदा लगाउँदै पनि अन्तिममा माले बुवाले छाडेर जानुभयो, हामीलाई झुक्कारै जानुभयो भन्ने गर्छन्। यो कसैको पनि त्राणको, कसैको पनि शरणको, कसैको सुरक्षाको अन्तर्गत भएको यो धर्म होइन नि त सद्धर्म प्रेमी उपासक उपासिकाहरू। यो जरा धर्मलाई जरा नहोस् भनेर कसैले पनि रोक्न सक्दैनन्। यो व्याधि धर्मलाई व्याधि नहोस् भनेर त्यो रोगबाट बिल्कुल त्यसको जरै निर्मूल होस् भनेर, यो मृत्यु भएको यो धर्मलाई कसैले नमरोस् भनेर हुँदैन। त्यही भएर न शान्ति पुत्ता ताणाय, छोराछोरीहरू वास्तवको त्राण, शरण, आदर, भरोसा हुन सक्दैनन्। कोही पनि कसैको लागि कुनै पनि त्राण छैन। त्यही भएर अत्तानो लोको भनिएको, यो लोकमा कुनै त्राण छैन, कुनै सुरक्षा छैन। अत्तानो लोको अनभिस्सरो, कुनै आश्वासन छैन। हे न शान्ति पुत्ता तानाय, न पिता न पि बन्धवा, न पिता। जति नै प्रेम गर्ने माता पिताहरूले पनि आफ्ना छोराछोरीहरूलाई वयोवृद्ध हुनुबाट, व्याधिबाट मुक्त हुनुबाट र मृत्यु हुनुबाट संरक्षण दिन सक्ने, सुरक्षा दिन सक्ने त्यो पावर, त्यो सामर्थ्य छैन। राष्ट्रपाल भन्तेजीले महाराजलाई त दिनुभएको प्रसङ्ग अर्कै छ। रोगको विषयमा लिएर महाराजलाई स्पष्टीकरण दिनुभएको छ। सधर्म प्रेमी उपासक उपासिकाहरूलाई चाहिँ मैले अस्ति उपदेश गरेको जुन यो लोक अध्रुव छ, यहाँ भएका प्राणीहरूलाई जराले लैजान्छ भन्ने प्रसङ्गलाई नै टिपेर भने कि त्यही भएर त्राण छैन। न बन्धुवा, आफन्त नातागोता इष्टमित्र मितजुले पनि केही गरिदिन सक्नुहुन्न अरे यो केसमा। त्यस मानेमा यो लोकमा कुनै त्राण छैन भनेको सार छैन। सधर्म प्रेमी उपासक उपासिकाहरू, सार त शील समाधि प्रज्ञाको अभ्यास गर्छौँ तब मात्रै जीवनको सार हुन्छ।
र बार बार पनि भन्ने पनि गरेको छु, उपदेश पनि गरि नै रहेको छु। सम्पत्तिको सार भनेको दान, शरीरको सार भनेको शील, शरीरको सार भनेको शील, जीवितेन्द्रियको सार भनेको भावना। त्यही भएर दान, शील, भावना यो एकमात्र सार हो जीवनको। त्यही भएर राष्ट्रपाल भन्तेजीले त यो कुरालाई बुझेर आफ्नो सम्पूर्ण सजीव निर्जीव तिथि धन सम्पत्तिहरू सबैलाई तिलञ्जली दिएर आगारसमा अनागारिय पब्बजितोति भनेर उल्लेख गरिएको छ। है, यही कुरालाई नै जानेर देखेर बुझेर घरबार छाडेर अनागारिक भई प्रव्रजित भएको हुँ भनेर महाराजलाई स्पष्ट रूपमा भनी बताउनु भएको छ। त्यही भएर यो जराको सम्बन्धमा, व्याधिको सम्बन्धमा र मृत्युको सम्बन्धमा आयो भने न त कुनै छोराछोरी, न त कुनै मातापिता, न त कुनै इष्टमित्र नातागोता, कसैले पनि कसैलाई सुरक्षा गर्न सक्दैनन्। त्यही भएर हामी बालवग्गोमा हेर्ने हो भने पुत्त मथि धन मथि इति बाले विहन्यति अतहि अतनो नथि कुतो पुत्त कुतो धन भनेर पनि भगवान शास्ताले धम्मपद पाली गाथामा स्पष्ट रूपमै उपदेश दिइरहनु भएको छ। पुत्त मथि धन मथि इति बाले विहन्यति अतहि अतनो नथि कुतो पुत्त कुतो धन। बालो बालमूर्खहरूले मे मम पुत्त छोराछोरीहरू अति छन् भनेर फुइँ लगाउँछ, अभिमानी हुन्छ। धन अथि मम धन सम्पत्ति छन्, अतहि अतनो नाथि आफ्नो यो देह, आफ्नो यो पञ्चस्कन्ध नाम रूप नै आफूले भने जस्तो छैन, आफ्नो अधीनमा छैन भने कुतो पुत्त कुतो धन, छोराछोरी भएर के, धन सम्पत्ति भएर के। त राष्ट्रपाल भन्तेजीले यो कुरालाई राम्ररी जानेर बुझेर देखेर सुनेर नै उहाँले सम्पूर्ण घरबार त्याग गरेर अनागारिक भई प्रव्रजित भई बक्सेको हो। किन? शील समाधि प्रज्ञाको आचरण गर्न, जीवनको सार निकाल्नको निम्ति भगवान शास्ताले उपदेश गरे मुताबिक अत दीप विहारथ भिक्खवे, भिक्खवे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, अत आफूलाई आफै नै एउटा द्वीप, एउटा टापु, एउटा आइल्यान्ड बनाएर जीव, सार निकाल, सम्पत्तिको सार निकाल, शरीरको सार पनि निकाल, जीवित इन्द्रियको सार पनि झिक र यो जीवन रूपी महासमुद्रमा त्यो एउटा टापु बनाएका छौ भने हाइसुखै सुरक्षित भएर बस्नेछौ भनेर भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको ती उपदेशहरूलाई बार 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 सम्झिनु नित्यान्त आवश्यकता छ। त नसम्झिनेहरू चाहिँ के हुन्छन् त भन्दाखेरि यो संसार रूपी समुद्रदेखि पार तरेर जान सक्दैनन्। त्यो कुरालाई नसम्झिँदाखेरि आफ्नै सङ्कल्प विकल्प, आफ्नै तर्क वितर्क, आफ्नै मनन चिन्तनमा डुबिरहेको हुँदाखेरि मेरो छोरा, मेरो छोरी, मेरो धन, मेरो सम्पत्ति, मेरो प्रपर्टी त्यतिमै नै सारा जीवन बिताएको हुँदाखेरि प्राणीहरू के त भन्दाखेरि यो संसार रूपी समुद्र, दुःख समुद्रदेखि उता पार तरेर जाँदैनन्। सबै यही संसार रूपी समुद्रमा नै बग्ने र डुब्ने मात्रै भइरहन्छन्। जुन व्यक्तिले अत्तानो लोको, यो लोकमा त कुनै त्राण रहेनछ, कुनै सुरक्षा रहेनछ, कुनै आश्वासन रहेनछ, कुनै भर रहेनछ, कुनै भरोसा रहेनछ भन्ने कुरालाई जुन जुन व्यक्तिले भित्रबाट बुझ्छन्, देख्छन्, सुन्छन्, ती व्यक्तिहरूले बल्ल शील समाधि प्रज्ञाको कामलाई जोडतोडले गर्छन्। त्यही भएर अपकाते मनुष्येषु ये जना पारगामिनो अथायं इतरा पजातिरमेवा नुधावती भनेर द्वितीय उपदेशमा भगवान शास्ताले यसरी पनि उपदेश गरी बक्सनु भएको छ। यो संसार रूपी समुद्रदेखि उता पार तरेर जाने मान्छेहरू अपकाते थोरै मात्रामा, अल्प मात्रामा हुन्छन्। अरू बाँकी सबै यतै तीरमै दगुरिरहेका हुन्छन्, यतैको तीरमै रमाएर बसिरहेका हुन्छन्। बार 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 यही जन्म मरण रूपी भवसागरमै नै दिन बिताइरहेका हुन्छन्। त संवेग जगाउन नित्यन्त आवश्यकता छ। त महाराज, यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन भनेर त्यो भनेको त्यो तात्पर्य चाहिँ महाराजले त्यति सार संक्षिप्तमा नबुझ्दाखेरि भो भन्ते, त्यसलाई अलिकति विस्तृत रूपमा म कसरी बुझाउँ? भो महाराज, अहिले तपाईँ यहाँ पञ्चकाम गुणहरूले समर्पित भई समङ्गी भई बसिरहनु भएको छ। वा महाराज, हजुरलाई कुनै पुरानो रोग छ छैन? यसको प्रसङ्ग चाहिँ यो पो हो। महाराज, के तपाईँलाई कुनै पुरानो रोग छ? यस विषयमा हजुर तपाईँ के भन्न चाहनुहुन्छ? हो राष्ट्रपाल, ममा पुरानो रोग छ। यसले गर्दा मेरा मित्रहरू, ज्ञाति बन्धुहरू, आफन्त इष्टमित्रहरू कहिलेकाहीँ यस्तो भन्ने गर्छन्, अब हाम्रा कौरव्य महाराजको मृत्यु हुन लाग्नु भएको छ, अन्तिम शय्यामा लेट्नु भए जस्तो छ भनेर सबै उनीहरू मलाई घेरेर बस्न आउँछन्, किन अन्तिम अवस्था जस्तो छ भनेपछि यो लोक व्यवहारमा सबैलाई अवगत छ। सकभर ए उहाँ त साह्रै हुनुहुन्छ अरे भनेपछि एकपटक यसो हेर्नको निम्ति इष्टमित्र आफन्त नातागोताहरू सबै पुग्ने गर्छन्। त्यस्तै महाराजका इष्टमित्र आफन्त नातागोताहरू पनि सबैले उनीहरूलाई घेरेर बस्छन्। महाराज, के त त्यतिका इष्टमित्र नातागोता ज्ञाति बन्धुहरू हुने तपाईँ भो मित्रहरू हो, भो मेरा ज्ञाति बन्धुहरू हो, यो मेरो रोग, यो दुःख वेदनालाई तपाईहरूले सबैले मिलेर बाँडेर लिनुहोस्। यसको निम्ति कि मलाई यो दुःख वेदना कम होस् भनी सबैलाई बाँडेर दिन सक्नुहुन्छ, अथवा त्यो दुःख वेदना तपाईँ स्वयंले नै सहेर बस्नुपर्छ? यसमा तपाईँ के भनी बक्सनुहुन्छ महाराज? भन्दा महाराजले, भो राष्ट्रपाल, त्यसो गर्न सकिन्न। मेरा मित्रहरू, मेरा ज्ञाति बन्धुहरूलाई, भो मेरा मित्रहरू हो, भो मेरा ज्ञाति बन्धुहरू हो, यो मेरो रोग अहिले जुन मलाई असह्य वेदना, असह्य व्याधा भइरहेको छ, म जुन रोगले गर्दा तडपिरहेको छु, त्यो वेदनालाई तिमीहरू सबैले बाँडेर लिनुहोस्। यसको निम्ति कि मलाई त्यो दुःख वेदना कम होस् भन्दैमा चाहिँ यति भनेर यो हुन सक्दैन। मैले मेरो दुःख वेदनालाई हजुरहरूले लिनुहोस् भनेर मैले भन्दैमा त्यो त्यस्तो हुन सक्दैन रे। बरु भन्ते रे, मैले नै त्यो दुःख वेदनालाई सहेर बस्नुपर्ने हुन्छ। महाराज, यही कारणलाई जानेर देखेर बुझेर उहाँ भगवान अरहत सम्यक सम्बुद्धले यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन भनी भन्नुभएको हो। जुन कुरालाई म स्वयंले पनि जानेर देखेर सुनेर म पनि घरबार छाडी अनागारिक भई प्रव्रजित भएको हुँ भन्दा महाराजले आश्चर्य हो राष्ट्रपाल, अद्भुत हो राष्ट्रपाल, उहाँ भगवान अरहत सम्यक सम्बुद्धले जानेरै देखेरै जुन कुरा यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन भनी भनिबक्स्यो। कति सुवासी भो राष्ट्रपाल, साँच्चै नै यो लोकमा कुनै त्राण रहेनछ, कुनै आश्वासन रहेनछ, किनकि मलाई रोग छ, त्यो रोग बेला बेलामा बल्झिन्छ। त मेरा यत्रा इष्टमित्र नाता गोता आफन्त सिङ्गो राष्ट्रका प्रजाहरू छन्, यदि उनीहरूले मलाई सुरक्षा दिन सक्ने, कुनै आधार भरोसा भइदिन सक्ने भए त थोरै थोरै बाँटेर लिँदा भइहाल्थ्यो, तर त्यस्तो हुँदैन भन्तेजी। त्यो दुःख वेदनालाई, त्यो रोगलाई, त्यो शास्ति म स्वयंले नै सहनु परेको हुन्छ, म स्वयंले नै भोगिरहनु परेको हुन्छ, त्यसलाई बाँटेर हुँदैन। उहाँ भगवानले वास्तवमा सही वचन बोल्नु भएको रहेछ। महाराज पनि अति नै सन्तुष्ट भई बक्सिन्छ। यहाँसम्म कि राष्ट्रपालका यी धर्मोपदेश भनौँ को अन्तमा त महाराज पनि भिक्षु भएर अरहन्ते पो हुनुहुन्छ है क्या। उहाँले जुन प्रकारले सोच्नु भएको थियो, ए प्राणीहरू चाहिँ वयोवृद्ध भयो भने समाजमा अनफिट भएपछि बल्ल चाहिँ प्रव्रजित हुनुपर्छ भन्ने जुन उहाँको कन्सेप्ट थियो, जुन चित्तवृत्ति थियो, जुन उहाँको बुझाइ थियो, प्राणीहरू रोगले ग्रस्त भए भने बल्ल अब बाहिर कुनै काम व्यापार पनि गर्न नसकिने त्यो अवस्थामा बल्ल गृह त्याग गर्नुपर्छ भन्ने जुन उहाँको विचार हो। प्राणीहरूको आफन्त इष्टमित्र नातागोताहरू सबै विनाश भएर एक्लो टुरो बेसहारा जस्तो छ भने मात्रै त्यो अवस्थामा बल्ल प्रव्रजित हुनुपर्छ भन्ने जुन महाराजको कन्सेप्ट हो, जुन विचारधारा हो। अथवा भोगहानि भएको धन सम्पत्तिहरू सबै तहस नहस भएको अवस्थामा चाहिँ बल्ल गृह त्याग गर्ने भन्ने जुन कन्सेप्ट थियो र जुन भन्तेजीलाई सोध्नुभयो, भन्तेजी हजुर त यो चारवटा अन्तर्गत कुनै एउटा पनि छैन, हजुर भर्खरकै हुनुहुन्छ, पहिलो वयस्को हुनुहुन्छ, हजुरमा कुनै प्रकारको रोग पनि छैन। हो राष्ट्रपाल, हजुर एकदमै तन्दुरुस्त हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। थुल्लो कोठीमा हजुरका परिवारहरू त्यत्तिकै जतैततै हजारौँको सङ्ख्यामा छन्, हजुरका इष्टमित्र नातागोता आफन्तहरू। र भोग सम्पत्ति हेर्ने हो भने कम्मस धम्म नाम कुरुनङ निगमम भन्ने जुन भगवान शास्ताले महासतीपठान सूत्र आदि विशेष मूल मूल सूत्र उपदेश गर्नुभएको ठाउँको भइबक्सिन्छ। कम्मस धम्म नाम कुरुनङ निगमम भन्ने यो कुरु राष्ट्रको थुल्ल कोठी एक प्रख्यात धनञ्जय भइबक्सिन्छ, सेठी भइबक्सिन्छ। हजुरले के देखेर, के जानेर, के बुझेर चाहिँ घरबार छाडेर अनागारिक भई प्रव्रजित भई बक्सेको त भन्दा नम्बर 1 मा उपनीयति लोको अध्रुवो। महाराज यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीलाई जराले लैजाँदैछ। त आजको चाहिँ अत्तानो लोको अनभिस्सरो, अत्तानो लोको अनभिस्सरो भगवता जानता पश्यता अरहता सम्मा सम्बुद्धेन सन्धाय भासितं अत्तानो लोको अनभिसरोति यमहं ञत्वा च दिस्वा च सुत्वा च आगारस्मा अनागारियं पब्बजी भनेर महाराजलाई यसरी पाली गाथाबाट, पाली वचनबाट यसरी भन्दा महाराज अति नै सन्तुष्ट भइबक्सिन्छ। भो महाराज, जुन कि यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन, यही कारणलाई जानेर देखेर बुझेर उहाँ भगवान अरहत सम्यक सम्बुद्धले यो लोकमा कुनै त्राण छैन, कुनै आश्वासन छैन भनी भनी बक्सेको हो। जुन कुरालाई मैले पनि जानेर देखेर बुझेर घरबार छाडी अनागारिक भई प्रव्रजित भएको हुँ भन्दा जसरी महाराज बडा आश्चर्यचकित परेर ओहो, वास्तवमा सही हो, लोकमा कुनै त्राण छैन, मेरो छोरा छ हो, उहाँले केही सहयोग गरिदिन्छ कि दिन्छ कि भने जस्तै सद्य भइदिएछ भने बिरामी हुँदा हस्पिटलसम्म पुर्याइदिन्छ, सेवा गर्छ। तर त्यो व्यक्तिलाई भइरहेको त्यो रोगलाई चाहिँ सेयर गरेर विभाजित गरेर लिन सकिँदैन। त्यो जराजीर्णतालाई कुनै पनि ज्ञाति बन्धु इष्टमित्र नातागोता आफन्तले सेयर गरेर विभाजित गरेर लिन सक्दैनन् भन्ने कुरालाई बुझेर सद्धर्म प्रेमी उपासक उपासिकाहरूले बुद्ध पादो नवम खण्ड भन्ने जुन नौबारको यो सम्मा सम्बुद्ध उत्पन्न भई बक्सेको यो नौबारको मौकालाई खुब राम्ररी सदुपयोग गर्न सक्नुपर्छ। मनुष्य भएको खुब लाभ उठाउन सक्नुपर्छ। शासनकालमा उत्पन्न भएको यो समयको खुब सदुपयोग गर्न सक्नुपर्छ भन्दै आजको धर्मोपदेश यतिमै अन्त गर्न चाहन्छु। सब्बेसु चक्कवालेसु यखा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब सम्पत्ति साधकं सब्बे तं अनुमोदित्वा समग्गा शासने रता पमादा रहिता होन्तु आरखासु विशेषतो शासनस्य च लोकस्य उड्डी भवतु सर्वदा शासनम्पि च लोकं च देवा रखन्तु सर्वदा सद्दिं होन्तु सुखी सब्बे परिवारेहि अतनो अनिघा सुमना होन्तु सह सब्बेहि ज्ञातिभि पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखिके। साधु साधु साधु। मंगल होस्, भलो होस्, कल्याण होस्।